आय व्यय लेखा सबै कुरा पारदर्शी छ भन्ने कुरा प्रतिवेदनमा प्रष्ट रूपमा आइसकेको हुनाले यहाँहरूले यो वर्षभरि गर्नुभएका क्रियाकलाप प्रशंसनीय छन्, उत्साहजनक छन् भन्ने प्रतिवेदनले प्रष्ट पारेको छ। साना किसान कृषि सहकारी संस्थामा यति धेरै समूह तपाईँहरू आबद्ध हुनुहुन्छ, 3400-3500 को संख्यामा सेयरधनी दाजुभाइ दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ। यसको मतलब 3400-3500 घरलाई यसले ओगटेको छ। तसर्थ हाम्रो क्षेत्रको समृद्धिको कुरा गर्दा, हाम्रो क्षेत्रको उन्नतिको प्रगतिको कुरा गर्दा यो साना किसानमा आबद्ध भएका तपाईँहरू 3400-3500 घर परिवारहरूको यदि आर्थिक उन्नति हुन सक्ने हो भने समग्रतामा नगरपालिकाको एउटा महत्त्वपूर्ण हिस्साको उन्नति प्रगति हुने प्रष्टै देखिन्छ। र तपाईँहरूको कृषि क्षेत्र मार्फत समूहगत रूपले सामूहिक उन्नति प्रगति र व्यक्तिगत रूपमा पनि आयार्जन, रोजगारी, स्वरोजगारी लगायतका कामहरूमा यो सहकारी संस्थाले धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ भन्ने कुरा पनि प्रतिवेदनमा प्रष्ट रूपमा आएको छ। यो सम्पूर्ण सेयरधनी म दाजुभाइ दिदीबहिनीहरूको उपस्थितिले पनि यो कुरालाई पुष्टि गरेको छ, तपाईँहरूको उत्साहले पनि गरेको छ। र केही अगुवा कृषकहरू जसले राम्रो प्रगति गर्नुभएको छ उहाँहरूले पुरस्कृत पनि हुनुभएको छ, उहाँहरूले प्राप्त गर्नुभएको पुरस्कारले पनि त्यो कुरालाई उजागर गरेको छ। आउने दिनमा अझै मेहनत गर्नुपर्ने होला, अझै व्यवस्थित रूपमा काम गर्नुपर्ने होला। त्यो कुरा यहाँहरूले बन्द सत्रमा प्रतिवेदन उप छलफल गर्दा त्यसमा यहाँहरूले आफ्ना कुराहरू राख्नुहुनेछ, अझै यसलाई परिष्कृत बनाउँदै जानुहुनेछ। अहिले नेपाल सरकारले देशभरि नै यो माछा मासु, दुध, अन्डा, तरकारी, दलहन, तेलहन र खाद्यान्नमा खास गरेर कृषि र कृषिजन्य उत्पादनमा देशमा नै यो हाम्रो बजेटमा उच्च प्राथमिकता यो क्षेत्रले, कृषि क्षेत्रले पाएको छ। प्रदेश सरकारको वार्षिक कार्यक्रममा पनि प्राथमिकता पाएको छ र हाम्रो नगरपालिकाको वार्षिक कार्यक्रममा पनि प्राथमिकता पाएको छ। केन्द्रीय सरकारले उच्च प्राथमिकता साथ बेरोजगारी अन्त्य गर्ने र बाहिरबाट वैदेशिक रोजगारीबाट आएकाहरूलाई पनि फेरि फर्केर जान नपरोस्, देशभित्रै केही उद्यम व्यवसाय गर्न पाउने गरी विशेष कार्यक्रमहरू ल्याएको छ। पढे लेखेका युवा बेरोजगारहरूलाई आफ्ना प्रमाणपत्रहरू धितो राखेर कृषिजन्य व्यवसाय गर्न पाउने, अरू व्यवसाय पनि गर्न पाउने गरी एउटा कार्यविधि नै सार्वजनिक गरेको छ। नेपाल सरकार अर्थ मन्त्रालयले सार्वजनिक गरेको कार्यविधि विशेष गरी युवा बेरोजगारहरूको लागि केन्द्रित गरेर सार्वजनिक गरेको कार्यविधिको एक एक प्रति सैनामैना नगरपालिकाको सबै वडा अध्यक्ष दिउलाई दिइएको छ। वडा कार्यालयमा गएर पनि नेपाल सरकारको केन्द्रीय कार्यविधिमा के छ, के कस्तो सुविधा लिन सकिन्छ यहाँहरूले त्यो अध्ययन गर्न सक्नुहुनेछ। प्रदेश सरकारले स्मार्ट गाउँको 50-50 लाख रुपियाँ सिधै अनुदान सहित स्मार्ट गाउँ कार्यक्रम लागू गरेको छ। हाम्रो सैनामैना नगरपालिकाको दुई ठाउँमा वार्ड नम्बर 3 को गङ्गानगर क्षेत्र र वार्ड नम्बर 11 को टाली बरौली क्षेत्रमा कृषि स्मार्ट गाउँको अभ्यास सुरु भएको छ। अहिले सुरुमा नै 50-50 लाख अनुदान सहित 50 बिघा जग्गामा कृषि, पशुपालन, खाद्यान्न, दलहन, तेलहन सब एकीकृत रूपमा उत्पादन गर्ने, सामूहिक रूपमा जीवनस्तर बढाउने, आय आर्जन गर्ने हिसाबले दुईवटा स्मार्ट गाउँ कार्यक्रम हाम्रो नगरपालिकामा सुरु भइसकेको छ भने अब पालिका स्तरीय, नगरपालिका स्तरीय विशेष कृषि कार्यक्रम वार्ड नम्बर 6 को सुखौरा शान्तिपुर क्षेत्रमा हामी नगरपालिकाबाट निर्णय गरेर 25 लाख बराबरको कार्यक्रम पनि हामी अहिले समूह गठन गरेर अगाडि बढाउन गइरहेका छौँ। यो स्मार्ट गाउँ कार्यक्रम विशेष कृषि पकेट क्षेत्रका कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमहरू विशेष रूपमा नगरपालिकामा समूह बनाएर कार्यान्वयनमा रहेका छन्। त्यसमा केही नयाँ प्रत्येक वर्ष हामीले दुई तीनवटा नयाँ समूहलाई पनि समावेश गर्ने गरेका छौँ। तसर्थ यी सब कार्यक्रमहरू नगरपालिकाको कृषि र पशु कार्यालयमा सम्पर्क गरेर सरकारी स्तरका कृषि तथा पशुजन्य कार्यक्रमको बारेमा जानकारी लिनुहुन र त्यसबाट फाइदा उठाउनु हुन सम्पूर्ण शेयर धनी दाजुभाइ दिदीबहिनीहरूमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अहिले हाम्रो नगरपालिकाले 3 करोड रुपियाँ कृषि विकास ब्याङ्कसँग एउटा सम्झौता गरेर अगाडि बढ्दैछ। हामी 2%मा ब्याजमा हामी दिँदैछौँ। अहिले हामी कहाँ सावा रकम कम छ, तर अर्को वर्षदेखि हामीले त्यो रकमलाई हामी 10 करोडसम्म पुर्याउनेछौँ। महिला, विशेष गरी यो साना किसानमा आबद्ध महिला युवा उद्यमीहरूले राम्रो व्यावसायिक योजनाका साथ तपाईले कृषि अथवा कृषिजन्य उत्पादनसित सम्बन्धित अथवा बजारसित सम्बन्धित व्यवसाय गर्न चाहनुहुन्छ भने तपाईहरुको उपयुक्त प्रस्तावलाई हामी 2% ब्याजमा ऋण सिफारिस गर्न सक्नेछौँ। त्यो कार्यक्रम पनि नगर कार्यपालिकाको प्रस्ताव अगाडि आयो भने यहाँहरूले आफ्नो प्रस्ताव अगाडि बढाउन सक्नुहुनेछ र यो कार्यक्रमलाई अझ हामी बढाएर लैजान चाहन्छौँ। विशेष गरी युवा बेरोजगारहरू जो कृषिमा आबद्ध भएर कृषिसित सम्बन्धित उत्पादन अथवा बजारीकरण र अरूसित सम्बन्धित तपाईले व्यवसाय गर्न चाहनुहुन्छ, उद्यमशीलतामा आफूलाई जोड्न चाहनुहुन्छ, देशभित्रै तपाईले केही गर्न चाहनुहुन्छ भने विशेष गरेर युवा र विद्यार्थीहरूलाई प्राथमिकता दिने गरी यो ब्याज दरमा छुट कार्यक्रममा नगरपालिकाले बढी चासो राखेको छ। विदेश जान नपरोस्, मैले केही गर्न सकिनँ भन्ने पनि नपरोस्, युवा जोस जागर, युवा अवस्थामा नै उद्यमशीलतामा लाग्ने प्रेरणा जागोस् भन्ने हिसाबले यो कार्यक्रममा हामीले प्राथमिकता दिने गरेका छौँ। विडम्बनापूर्ण स्थिति के छ भने हाम्रा धेरै जग्गा जमिनहरू बाँझै छन्। नगरपालिकामा यसअघि गाडिएका 18वटा डिप टेबलहरू पानी सिँचाइ नगरिकन डिमान्ड चार्ज पनि तिर्न नसकेर बन्द भएको अवस्थामा, प्रयोगविहीन अवस्थामा रहेका छन्। यो बीचमा हामीले एकीकृत खेतीमा, सामूहिक खेतीमा, सहकारी खेतीमा विशेष जोड दिएर आह्वान गरिरहेका छौँ। तैपनि यो क्षेत्रमा उत्साहजनक रूपमा प्रगति देखिएको छैन। तसर्थ मैले सबै सहकारी संस्थाहरूलाई विनम्रतापूर्वक आग्रह गर्ने गरेको छु, तपाईहरुले सहकारीमा आबद्ध समूहहरूलाई सामूहिक खेती, एकीकृत खेतीमा प्रेरित गर्नुहोस्, अगाडि बढाउनुहोस्, सहकारीको तर्फबाट पनि लगानी गर्नुहोस्, हामी पनि लगानी गर्छौँ। उहाँहरूलाई यस हिसाबले प्रेरित गरेर अलिकति हामीले उत्पादन बढाउने कुरामा र जीवन स्तरमा रूपान्तरण ल्याउने कुरामा यो कुरामा लागौँ भनेर हामी आह्वान गरिरहेका छौँ। र यसको लागि विधि विषय उद्देश्य मिल्ने खालका, उद्देश्य र प्रकृति मिल्ने खालका सहकारी संस्थाहरूलाई एकीकृत गरेर अलि बलियो सहकारी संस्था बनाएर अगाडि बढाउँ भन्ने कुरा पनि हामीले राखिरहेका छौँ। सहकारी सम्बन्धी केही नीति निर्माणहरू, पछिल्ला नीति निर्माणहरू नेपाल सरकार, प्रदेश सरकारबाट पनि हुँदै गरेका हुनाले केही समयपछि नै, केही महिनापछि नै सहकारीलाई कसरी सञ्चालन गर्ने भन्ने, कसरी कुन तहबाट सञ्चालन गर्ने भन्ने स्पष्ट नीतिहरू पनि आउनेछन् र सहकारीहरूले पनि अझै व्यवस्थित रूपमा सञ्चालन हुने गरी त्यो वातावरण पनि तिनै तहको सरकारले बनाउनेछ। आफूलाई त्यो हिसाबले तयारी गर्न पनि म यहाँ सम्पूर्ण यो कार्यक्रमका यो अवसरमा यहाँहरूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। आज तपाईँहरूको अधिवेशन छैठौँ अधिवेशन पनि भएको हुनाले अधिवेशनमा धेरै थरीका कुरा आए, भत्ता लिने कुरा, भत्ता नलिने कुरा, पदमा जानलाई भत्ता लिन्न भन्ने, पछि खायो के भन्ने, भत्ता दिन पर्छ। हेर्नुहोस्, म एकदम प्रष्ट मान्यता राख्छु, एकदम निर्धक्कसित। काम गरे बापत न्यूनतम सेवा सुविधा काम गर्ने मान्छेलाई दिनुपर्दछ। दिएन भने अघि हाम्रो रामप्रसादजीले भन्नुहुन्थ्यो विकृति पनि आउन सक्छ। हेर्नुहोस्, त्यसकारण हामीले त यहाँ कति अरबको ट्रान्जेक्सन होला, यहाँ करोड त धेरै, यत्रो ठुलो ट्रान्जेक्सन भएको सहकारीमा तपाईँले उसको मन बिग्रियो भने, नियत खराब भयो भने यत्रो ठुलो सम्पत्तिको रखवारी गर्न जिम्मा दिनुभएको छ, के होला? सामान्य बैठक भत्ता त्यो कुनै ठुलो कुरा होइन। हेर्नुहोस्, त्यस कारणले भत्ता खाऊ, व्यवस्थापकले पनि कति सुविधा लिनुभएको छ, 30,000 40,000, त्योभन्दा बढ्ता सुविधा पनि तपाईँ दिन तयार हुनुहोस्। तर अहिले 80 लाख कमाएको छ, अर्को वर्ष 1 करोड 60 लाख कमाउनु पर्यो। यो सहकारी 30,000 तलब दिएको ठाउँमा 50,000 दिए हुन्छ नि।
1 करोड 60 लाख कमाउन सक्छ भने 60,000 पनि दिनुहोस् तपाईँले। यो जमाना तपाईँको व्यावसायिक कुशलताको हो। राम्रो पर्फर्मेन्स गर्न सक्ने जनशक्तिलाई प्रोत्साहन पनि गर्नुपर्छ, सेवा सुविधा पनि दिनुपर्छ। नेपाल ब्याङ्क लिमिटेडमा 40 लाख दिएर विदेशीलाई ल्याएर एकचोटि राखेको थियो। नेपालीले त 50-60 हजार 1-1.5 लाख भन्दा खान्न, त्यत्रो पैसा किन दिएको? ब्याङ्कमा 1.5 लाख, 4.5 लाख, 5 लाख, 6 लाख खान्छन् म्यानेजरले। सहकारीमा 60 लाख 1 लाख खाने पनि, 60,000 1 लाख खाने पनि छन्। जसको कार्यक्षमता जति छ त्यो अनुसारको सेवा सुविधा दिनुपर्छ। सेयर धनीहरूलाई दोबर नाफा गराइदिन्छ भने उसको सेवा सुविधा बढाएर के फरक पर्नेवाला छ? भएकै घटाउनेवाला छ भने तपाईँले 20,000 30,000 दिएर राखेको कोही त काम लागेन नि। त्यसो भएर यस्ता कुराहरूमा हामीले व्यावसायिक हिसाबले पनि सोच्नुपर्छ। नगर्न पर्ने कुरामा हामीले विवाद नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु। यो साधारण सभामा तपाईँहरू कछाड मछाड गर्ने तपाईँहरूलाई छुट छैन। सेयर धनी दाजुभाइ दिदीबहिनीहरू पनि सचेत हुनुपर्छ। यत्रो ठुलो सहकारीमा, यत्रो ठुलो पुँजी भएको सहकारीमा झगडा गरेर सञ्चालकमा जाने होइन, सर्वसम्मतिबाट सञ्चालक चयन हुनुपर्छ। सबैले साथ दिएर कार्यकाल पुरा गर्नुपर्छ। यो कार्यकालमा भएका कमी कमजोरी आउने कार्यकालमा कमी हुन हुन्न, त्यसलाई सच्याएर हामी अगाडि बढ्नुपर्छ। यो सहकारीलाई नगरपालिकाको तर्फबाट के कस्तो सेवा सहयोग गर्नुपर्छ, नीतिगत रूपमा, कार्यक्रमिक रूपमा र अरू हिसाबले त्यसको लागि सैनामैना नगरपालिकाले पूर्ण रूपमा सहयोग गर्ने।